पुनः स्वागत छ कार्यक्रम घर संसारमा। घर निर्माण र आधुनिक जीवनशैलीसँग निर्माणमा हेभी इक्विपमेन्टको त्यस्तै महत्वपूर्ण भूमिका रहने गर्दछ। दर्शकहरू, अबको क्रममा हामी यसै सन्दर्भमा कार्यक्रम घर संसारका लागि नेपाल हेभी इक्विपमेन्ट व्यवसायी संघका अध्यक्ष तारा बहादुर कुँवरसँग गरिएको कुराकानी अबको क्रममा।
विकास निर्माणमा हेभी इक्विपमेन्टको भूमिका भन्ने बित्तिकै तपाईँको अहिलेको अवस्थामा हेभी इक्विपमेन्ट बिनाको विकास निर्माण कल्पना गर्न पनि सकिँदैन। चाहिँ के त भन्दा जति पनि हाम्रो देशमा जो जति युवाहरू जनशक्तिहरू सबै अहिले रोजगारी क्रममा देश बाहिर छन्।
हजुर।
यो यहाँ अहिले कुनै पनि ठाउँमा चाहिँ जनशक्ति पाउन गाह्रो छ। अनि हेभी इक्विपमेन्ट चाहिँ हाम्रो देशको पहाडकै पहाडले चाहिँ नि भरिएको देशमा हेभी इक्विपमेन्ट बिना त कुनै पनि काम असम्भव देख्छु कृष्णजी।
हजुर। जस्तो कुन आधारमा कसरी भन्नुहुन्छ, अझै बढी क्लियर गरिदिनुहोस् न यसको योगदानहरूको बारेमा।
यो यस्तो छ, यसमा चाहिँ हाम्रो चट्टानै चट्टान भएको देश हो। यहाँ चाहिँ सबै ठाउँहरूमा चाहिँ मान्छेबाट चाहिँ त्यो कामहरू गर्न असम्भव हुन्छ।
हजुर।
कुनै पनि गाउँ गाउँमा जस्तो बाटो खन्ने कुराहरू भयो, डोजर चाहिँ नि मान्छेले गर्दाखेरि त सम्भवै हुन्न, त्यो कुन कहिले कहिले कुरा हुन्छ भने अब डोजरहरू, एक्जाभेटर, त्यो चाहिँ रक ब्रेकर, जुन चट्टानै चट्टान हुन्छ त्यहाँ रक ब्रेकर नहानी हुँदैन, त्यहाँ मान्छेले सम्भवै छैन।
हजुर।
अनि त्यस्तै अब यो आज अहिले चाहिँ नयाँ नयाँ भवनहरू बनाउने, नयाँ नयाँ आधुनिक सिस्टमको चाहिँ फ्ल्याट सिस्टमको घरहरू बनाउने जुन चलन आयो, त्यसमा चाहिँ तपाईँको माथि माथिसम्म तला चाहिँ त 20 तला 17 तलाको घर बन्न थालेको छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ अब त्यो हेभी इक्विपमेन्ट नभइकन त त्यो माथिसम्म कसरी जाने? अहिलेको युगमा डोकोले बोकेर चाहिँ नि त्यहाँ सामान लगेर के अरे मान्छेद्वारा काम गर्न असम्भव छ। त्यसले गर्दाखेरि त्यसमा पनि हेभी इक्विपमेन्ट चाहियो। जस्तो हाइड्रो पावरहरू, सुरुङ मार्गहरू भयो, त्यहाँ चाहिँ नि हेभी इक्विपमेन्ट बेगर त यहाँ चाहिँ काम गर्नु त असम्भवै हुन्छ कृष्णजी।
हजुर। जस्तो बाटो निर्माणमा भयो होइन, बाटोमा जस्तो अरू के के को लागि चाहिँ विशेष युज हुन्छ यो?
यो चाहिँ जस्तो तपाईँको बाटो निर्माणमा त हेभी इक्विपमेन्ट चाहियो चाहियो नै।
हजुर।
त्यस्तै चाहिँ अब तपाईँको हाइड्रो पावरहरूमा चाहिँ तपाईँको हाइड्रोको सुरुङहरू खन्ने भयो, अब त्यहाँ पनि हेभी इक्विपमेन्टमै चाहियो। अनि त्यस्तै चाहिँ तपाईँको अब मैले भनिहालेँ त्यो चाहिँ के अरे यहाँको हाउसिङ परियोजनाहरूमा पनि हेभी इक्विपमेन्ट चाहिन्छ।
हजुर।
अनि त्यस्तै चाहिँ तपाईँको अब अरू कुरा जस्तो सिमेन्ट फ्याक्ट्रीहरू भयो, अनिखेरि विभिन्न उद्योगहरूमा चाहिँ यो हेभी इक्विपमेन्टहरू चाहिँ अति आवश्यक नै छ।
यहाँ चाहिँ विदेशको भ्रमणमा पनि कता कता पुग्नु भएको छ होइन, त्यहाँको हेभी इक्विपमेन्टको प्रयोग र यहाँ चाहिँ कस्तो फरक पाउनु भएको छ, अथवा उनीहरूले चाहिँ के केमा हेभी इक्विपमेन्टको प्रयोग गरेका छन् देख्नु भएको छ?
त्यहाँ विदेशमा चाहिँ हामीले हेऱ्यौँ, मैले जस्तो जापानमा, स्विजरल्यान्ड, जर्मन, फ्रान्समा चाहिँ भारतको विभिन्न राज्यहरूमा जस्तो दक्षिण कोरियामा हेर्दाखेरि त्यहाँ चाहिँ हेभी इक्विपमेन्ट नै बढी चाहिँ जनशक्तिभन्दा हेभी इक्विपमेन्ट नै बढी प्रयोग भएको छ।
हजुर।
सबै काम जति हेभी इक्विपमेन्टले गर्छ त्यहाँ चाहिँ जम्मै इन्जिनियरहरू, त्यो अपरेटरहरू चाहिँ मान्छेहरू बसेका हुन्छन् भने त्यो जनशक्ति चाहिँ प्रायः सबै हेभी इक्विपमेन्ट।
हजुर।
उहाँ त यहाँ हाम्रो नेपालमा त त्यति सबै उपकरणहरू यहाँ आइसकेको छैन, उनीहरूको देशमा त सबै कुरा जम्मै मेसिनले नै गर्दो रहेछ।
हजुर।
हामीले हेर्दाखेरि जापानमा त्यस्तै देख्यौँ, मान्छे थोरै हुन्छन्, काम ठुला ठुला हुन्छ, कसरी हुन्छ भनेर हामीले हेर्दाखेरि सबै त्यो हेभी इक्विपमेन्ट उपकरणहरूकै काम देखियो बाहिर देशमा।
हजुर।
त्यस्तो यहाँ आउनलाई त अझै धेरै वर्ष लाग्छ। हाम्रो देशमा त्यस्तो विकास निर्माण त त्यहाँ हेरिकन हाम्रो देशमा त 10% पनि भएको जस्तो लाग्दैन।
हजुर।
तर त्यो स्थिति त्यो चाहिँ यहाँ पनि आउँछ। सबै देशमा उनीहरूको देशमा पालो पुगेपछि उनीहरूको देश निर्माण भइसकेपछि यहाँ हाम्रो देशमा पनि त्यो निर्माण चाहिँ बिस्तारै हुन्छ।
जस्तो अब उनीहरूकोमा जस्तो हाम्रो देशमा पनि त्यसलाई बढी युज गर्नको लागि चाहिँ प्रयोगमा ल्याउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यहाँ पनि अब त्यसरी प्रयोगमा ल्याउनलाई त मुख्य कुरो त विकास निर्माणको पूर्वाधारहरू चाहिँ तयार हुनु पर्यो।
हजुर।
राज्यमा चाहिँ अब हाम्रो देशमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, संविधान बन्नु पर्यो। अब यहाँ चाहिँ विकासको चाहिँ एउटा आधारहरू खडा हुनु पर्यो। अनि त्यहाँबाट भएका जति पनि त्यहाँको जति पनि हाम्रो देशमा सबै बाहिरकै नक्कलहरू आइरहेका त भने यहाँ चाहिँ अब मैले स्विजरल्यान्डमा पनि धेरै हेरेको छु, ती हेरिकन त हामी कहाँ केही भएको छैन।
हजुर।
ती सबै यहाँ आउन जस्तो केबुल कारहरू भयो दुनियाँ चाहिँ बनाउनलाई त त्यहाँको चाहिँ सामानहरू जस्तो तपाईँको हेभी इक्विपमेन्टहरू सबै यहाँ ल्याउनको लागि अझै धेरै वर्ष लाग्छ। तर त्यो ल्यायो भनेदेखि यहाँ चाहिँ त्यो रिकन्डिसन भन्ने हुन्छ कि त्यहाँ तपाईँको एकचोटि युज गरिसक्यो अब ब्रान्ड न्यू ल्याउँ यहाँको व्यवसायीहरूले त्यो ल्याउन सक्दैनन्। अनि त्यो सेकेन्ड ह्यान्डको ल्याउँदाखेरि पनि त्यो सेकेन्ड ह्यान्डको ल्याउनको लागि चाहिँ तर यहाँ एउटा ऊ चाहिँ एउटा विभाग चाहिँ खडा गर्नुपर्छ।
हजुर।
तर त्यत्तिकै जथाभावी व्यापारीहरूलाई ल्याउन दिँदाखेरि चाहिँ त्यो यहाँ व्यवसायीहरू लुटिने र त्यो डम्पिङ साइट जस्तो कबाडीहरू मात्रै भित्रिने डर हुन्छ। त्यहाँको राम्रो चिज ल्याउनको लागि एउटा चाहिँ कमिटी गठन गरेर त्यो सेकेन्ड ह्यान्डको सामानहरू ल्याउन सक्यो भने हाम्रो देशमा एउटा प्रतिस्पर्धा र सस्तो मूल्यमा काम हुन्छ। अनिखेरि साधन स्रोत भइसकेपछि विकास निर्माण पनि तीव्र गतिमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
अहिले हेभी इक्विपमेन्ट व्यवसायीहरूको चाहिँ कस्तो छ व्यवसाय?
हेभी इक्विपमेन्ट व्यवसाय भन्ने बित्तिकै अहिले एकदमै चाहिँ हुन त देशमा यो चाहिँ झन्डै झन्डै यो 40 अर्बभन्दा बढी लगानी भएको क्षेत्र हो यो हेभी इक्विपमेन्ट व्यवसायीहरू चाहिँ। यो चाहिँ राज्यले पनि यसको लागि चाहिँ अब एउटा दिएको छ, सुविधा दिएको छ। यो चाहिँ अब यो 4% भन्सारमा आउँछ यो इक्विपमेन्टहरू। र यो सामान यो चाहिँ राज्यले दिएको सुविधा अनुसार यो हेभी इक्विपमेन्टहरू चाहिँ हाम्रो देशमा यसरी सुविधामा आए तापनि खासै यहाँको नियम कानुन यो शान्ति सुरक्षा विभिन्न कारणले गर्दाखेरि यहाँ चाहिँ त्यति व्यवसायीलाई चाहिँ कुनै प्रतिफल छैन। तर राज्यको चाहिँ विभिन्न चाहिँ नि दुर्गम दुर्गम विकट विकट ठाउँहरूमा यो हेभी व्यवसायीहरूले चाहिँ विशेष योगदान चाहिँ गरेका छन्।
यहाँहरूको चुनौतीहरू चाहिँ के छन्, समस्याहरू?
यो हाम्रो हेभी इक्विपमेन्ट व्यवसायीको चुनौती भनेको चाहिँ तपाईँको अब एउटा त यो हामीले काम चाहिँ राज्यबाट चाहिँ जुन पाउने जति पनि टेन्डरहरू ठेक्काहरू छ नि, यो हाम्रो हेभी इक्विपमेन्टले गर्न सक्ने कामहरू राज्यबाट सिधै लिन हामीले सक्दैनौँ।
हजुर। हजुर।
यो चाहिँ एउटा सार्वजनिक खरिद नियमावली भन्ने छ। त्यो सार्वजनिक खरिद नियमावलीको दफा दफा उपदफाले गर्दाखेरि हामीले सिधै चाहिँ काम लिन सक्दैनौँ। र हुन त हामी पनि निर्माण व्यवसायी नै भएर यो चाहिँ हेभी इक्विपमेन्टहरू भित्राएको हो र यहाँ काम चाहिँ पाउन नसकेपछि हेभी इक्विपमेन्ट मसँग ल मानौँ 10-12वटा डोजरहरू छ, एक्जाभेटर छ, रक ब्रेकर छ, टिप्पर छ, टेलर छ, हरेक साधन छ, जस्तो बनाउनु पर्ने क्रेनहरू छ, चाहिँ सबै कुरा भएर पनि तपाईँको चाहिँ सार्वजनिक खरिद नियमावलीमा चाहिँ विभिन्न चाहिँ ऊहरू राखेका छन्। त्यो चाहिँ एउटा के अरे कचहरू राखेका छन्। त्यसमा चाहिँ हेभी इक्विपमेन्टले आफूसँग साधन स्रोत भएर मात्रै काम गर्न नपाउने, उसले चाहिँ वर्षभरि कति काम गरेको उसँग अनुभव छ, उसले चाहिँ वर्षमा कति पैसाको टर्नओभर गरेको छ, राज्यलाई कति कर तिरेको छ, त्यो हेरेर उसको चाहिँ उसले काम पाउने सिस्टम रहेछ। त्यसले गर्दाखेरि त्यो हामीले त्यो काम पाउन नसके, सिधै काम लिन नसकेपछि हामीले चाहिँ हाम्रो त घबर्ग यस्तै यस्तै कम्पनीहरू दर्ता गरेर साधन ल्याएका हुन्छौँ। अनि हामीले अनि हायरिङ भाडामा दिने यो रेन्टल बिजनेस चाहिँ सुरु गरेका हौँ।
हजुर।
र यसले जति पनि यो सुरुवात भयो, सुरुवातको दौरानमा त्यति बेला चाहिँ एक घन्टा बराबर तपाईँको एउटा ब्याकको लोडर नै चाहिँ तपाईँको दुर्गम गाउँहरूमा घन्टाको 9000सम्म चल्थ्यो तेल हालेर, तेलसहित।
हजुर।
अब अहिले त्यो ब्याको लोडर काठमाडौँमा चाहिँ तेलसहित 2200मा चल्छ। अनि राजधानीभन्दा बाहिर अलिक टाढा टाढा चाहिँ बढी भए 3000सम्म चलेको होला। त्यति बेला 9000को चिज अहिले 3000मा आएको छ भने यो हेभी इक्विपमेन्ट व्यवसायीको then हो। अनि त्यस्तै चाहिँ तपाईँको एक्जाभेटर चाहिँ त्यति बेला जुन 20 टन क्षमताको 200 PC 200 भन्ने एक्जाभेटर तपाईँको त्यति बेला चाहिँ 13,000 थियो ताप्लेजुङमा चाहिँ तेलसहित हालेर। भनेदेखि हामीले अहिले काठमाडौँमा चाहिँ त्यो मेसिन 1700 रुपियाँ घन्टामा तेल बाहेक तेलसहित हामी चाहिँ 4000 रुपियाँ घन्टामा यहाँ चलाउँछौँ अहिले।
ए।
भने तपाईँको यो हेभी इक्विपमेन्ट त्यो रेट घट्नु आफ्नो ठाउँमा भयो।
अनि भनेदेखि तपाईँको त्यो के अरे राज्यको विकट विकट गाउँ अहिले 73वटा जिल्लाको सदरमुकामहरू चाहिँ बाटो जोडिसकेको छ। अब यसरी यो जुन व्यवसायहरू छ्यास्ती चाहिँ यो मेसिनहरू नल्याएको भए तपाईँको चाहिँ यो त्यो विकास त असम्भव थियो।
हजुर।
आज हेभी इक्विपमेन्ट व्यवसायीहरूको चाहिँ झन्डै झन्डै 3 अर्ब रुपियाँ चाहिँ पैसा उठाउनु बाँकी छ। त्यो उपभोक्ता समिति, निर्माण व्यवसायी जस्तो चाहिँ हाइड्रो पावरहरू अनि के अरे सिमेन्ट फ्याक्ट्रीहरू, क्रसर उद्योगहरू विभिन्नमा चाहिँ त्यो हामीले काम गर्ने क्रममा जानी जानी उधारो गर्छु भनेर गरेको होइन, परिस्थिति बाध्यताले त्यहाँ चाहिँ नि अब मेसिन फर्काएर ल्याउने स्थिति हुँदैन। अर्का गाउँमा जहाँ पनि चाहिँ तपाईँको त्यस्तो कुरामा सबै एकजुट भइहाल्छन्। अनि त्यो मेसिन ल्याउने क्रम ल्याउन नसकेर बाध्य भएर हामीले काम गरेका पैसा झन्डै 3 अर्बभन्दा बढी पैसा लिनु छ।
हजुर।
त्यो पैसा चाहिँ नि हामीले अहिलेसम्म लिन सकिरहेको छैन। अब त त्यस कारणबाट चाहिँ हाम्रा व्यवसायी साथीहरू धेरै पलायन भएर ब्याङ्कले चाहिँ मेसिनहरू लिलाम गर्यो, अनिखेरि त्यहाँबाट घर लिलाम गर्यो, त्यो विभिन्न चाहिँ भएर अहिले चाहिँ खाडी देशहरूमा अर्काको मेसिन चलाउन गएका छन् हाम्रो डोजर साहुहरू।
हजुर। ए।
त्यस्तो त्यस्तो चाहिँ विकराल अवस्था छ। र हाम्रो हेभी इक्विपमेन्ट चाहिँ जुन भित्राउनलाई चाहिँ ब्याङ्कहरूले चाहिँ जुन भूमिका खेलेका थिए त्यति बेला चाहिँ ब्याङ्कहरूले चाहिँ अन्धाधुन्द ऋण दिए, सबैले चाहिँ लिन पाए होइन। 5 लाख हुनेले नि किन्न पाए, 3 लाख हुनेले किन्न पाए, सबैलाई चाहिँ हेभी इक्विपमेन्ट दिए।
हजुर। हजुर।
अब अहिले आएर चाहिँ ब्याङ्कहरूले के गरिरहेछन् भन्दा यदि सफल भएकाहरूलाई त दिनु पर्यो नि ऋण, सफल भएकालाई चाहिँ पनि अहिले ऋण दिँदैनन्।
ए।
अब ऊ चाहिँ असफल भयो ती त लिलाम भयो गइहाले।
हजुर।
अब कोही चाहिँ विभिन्न कारणले त्यही हेभी इक्विपमेन्टले मात्रै कमाएर चाहिँ सफल कोही पनि भएका छैनन्।
हजुर।
अब कोही निर्माण व्यवसाय साथीहरू आफ्नै काम लिएर काम गरेर सफल भएका छन् भने कोही चाहिँ अब विभिन्न विकल्पहरू, जस्तो तपाईँ अब मेरै कुरा गर्नुहोस्, म अब मैले चाहिँ पार्ट्सको दोकान पनि राखेको छु, तपाईँको वर्कसप पनि राखेको छु, बालुवा ढुङ्गा पनि सप्लाई गर्छु, अनिखेरि त्यहाँबाट मसँग 10 चक्के प्लेटफर्म ट्रकहरू पनि 5-7वटा छन्।
हजुर। हजुर।
अनि त्यस्तै चाहिँ म चाहिँ यो के अरे ब्याको लोडर राखेको छु, क्रेन राखेको छु, सबै चिज साधन राख्दाखेरि पनि मलाई ब्याङ्क किस्ता तिर्न जहिले नि महाभारत पर्छ, जहिले नि दौदौ पर्छ भने त्यो दुईवटा एक्जाभेटर एउटा ब्याको लोडर राखेर त उसले ब्याङ्क किस्ता तिर्न त त्यो कल्पना नै नगरे हुन्छ।
हजुर।
हो त्यो नाम मात्रैको साहु हो, अरूले हेर्दा डोजर साहु भित्रभित्र जम्मै भद्रगोल हुन्छ।
ए।
त्यसो भए हुनाले ती साथीहरू सबै पलायन भएर अहिले झन्डै झन्डै 50% व्यवसायी साथीहरू चाहिँ यो व्यवसायबाट पलायन भएका छन्। र नयाँ नयाँ व्यवसायीहरू अब ब्याङ्कले लिलाम गरेको मेसिन सस्तो पाए, अरू नयाँ व्यवसायी साथीहरूले किने, अति पुराना व्यवसायीहरू चाहिँ सबै त्यस्तै अवस्थामा वैकल्पिक व्यवस्था गर्न बाध्य भए।
दोहोरो कर तिर्नुपर्ने पनि समस्या छ भन्नुहुन्छ नि यहाँ।
यसको दोहोरो कर चाहिँ के छ भन्दाखेरि यातायात व्यवस्था विभागमा चाहिँ हामी हेभी इक्विपमेन्ट व्यवसायीहरू त्यो हेभी इक्विपमेन्ट चाहिँ प्लेटफर्म ट्रकमाथि चढेर ल्याउने हो, त्यो बाटोमा गुडाउन मिल्दैन। बाटोमा गुडाउन नमिल्ने कुरो अनि यातायात व्यवस्था विभागमा सवारी नियमावली अन्तर्गत पर्छ। अनि सवारी नियमावली अन्तर्गत पर्दाखेरि यो चाहिँ जायज भएन। अब यसको चाहिँ अब काम गरेको चाहिँ राज्यलाई काम गरेको कति काम गर्यो त्यो ट्याक्स तिर्ने आफ्नो ठाउँमा छ, त्यो भ्याट तिर्ने। अनि अर्को कुरो चाहिँ हामीले सवारी नियमअनुसार त्यसलाई तिर्न पर्ने करहरू सबै तिरेकै छौँ भने सुरु सुरुमा त म एक वर्ष जति त त्यही यातायातको कर मात्रै तिर्ने होला भनेर थाहै पाइनँ मैले। अनि यातायात व्यवस्था विभागमा वर्षपछि हामीले कर तिरिहालेछौँ, सबै गरिहालेछौँ भने यही हो सवारी नियम अनुसार भनेर भनेको पछि चाहिँ अनि त्यो हेभी इक्विपमेन्टले जति काम गर्यो त्यो काम गरेको अनुपातमा पनि राज्यलाई चाहिँ कर ट्याक्सहरू हामीले तिरेका छौँ।
ए।
र यो दोहोरो कर भयो कि यसलाई चाहिँ छुट्टै निकाय हुनु, हेभी इक्विपमेन्ट हेर्ने यातायात व्यवस्था विभागमै भए पनि छुट्टै निकाय हुनु पऱ्यो कि त्यो चाहिँ गाडी बस ट्रकहरूसँग त्यो तुलना गरिदिन भएन।
हजुर।
यसलाई चाहिँ यो छुट्टै निकाय खडा गरेर हेभी इक्विपमेन्ट डिभिजन भन्ने एउटा चाहिँ बनाउनु पर्यो भन्ने मलाई लाग्छ। र हामीले यो विषयमा धेरै पटक राज्यसँग आवाज पनि उठाएका छौँ सम्बन्धित निकायमा।
हजुर, नेपाल निर्माण व्यवसाय महासङ्घको पनि कार्य समिति सदस्य हुनुहुन्छ। यी कुराहरू चाहिँ निर्माण व्यवसाय महासङ्घको तर्फबाट पनि लाग्नु भएन सरकार समक्ष अथवा?
यो निर्माण व्यवसाय महासङ्घको पनि अब नेपाल हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको तर्फबाट वस्तुगत सदस्यता लिएर त्यहाँ चाहिँ म एउटा वस्तुगत सदस्य हो, त्यहाँ कार्य समिति सदस्य छु र त्यहाँ पनि हामीले यो कुराहरू धेरै उठाएका छौँ। त्यहाँ पनि हेभी इक्विपमेन्ट साथी हुने साथीहरू टन्नै हुनुहुन्छ र हेभी इक्विपमेन्टको समस्याहरूको विषयमा त्यहाँ पनि धेरै छलफल भएका छन्। निर्माण व्यवसायी महासङ्घले नै पहल गरेको छ। निर्माण व्यवसायी महासङ्घ र हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ भनेको चाहिँ एउटा नङ र मासुको सम्बन्ध भएको सङ्घ हो र त्यहाँ चाहिँ हामी पनि निर्माण व्यवसायी नै भएर चाहिँ इक्विपमेन्टहरू हामीले भित्राएको हो। तर हामीले चाहिँ निर्माणको काम नपाएको कारणले हामी चाहिँ भाडामा दिने भयौँ भनेदेखि उहाँहरूले काम लिन सक्ने जति चाहिँ आफै काम लिएर गर्नुभयो।
हजुर।
उहाँहरूको नि मेसिन छ, उहाँहरूको नपुगेको बेला हाम्रो मेसिन लानुहुन्छ। हामी चाहिँ जसलाई पनि दिने भयौँ भने उहाँहरूको चाहिँ सीमित आफ्नो काममा मात्रै प्रयोग गर्नुहुन्छ। त्यो पहल उहाँबाट नै भएको छ, त्यो आवाज उठेको छ त्यहाँ।
व्यवसायीहरूको हितमा मात्र होइन कि देश जनताको हितमा चाहिँ यहाँ एकजना व्यवसायी सङ्घको अध्यक्षको नाताले चाहिँ के गर्नु पर्ला, कसरी यसलाई युज गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब त्यो तपाईँले भन्नुभयो त्यो चाहिँ के भने हेभी इक्विपमेन्ट जुन जुन व्यवसायी साथीहरूले जति पनि उपभोक्ता समितिको काम गरे, उपभोक्ता समितिको काम गर्दाखेरि निर्माण व्यवसाय काम गर्दाखेरि चाहिँ जसको काम गरे परिस्थितिले के हुन गयो त भन्दाखेरि निर्माण व्यवसाय के अरे हेभी इक्विपमेन्ट चाहिँ उपभोक्ता समितिले जति ठाउँमा लगे त्यहाँ लाने क्रममा चाहिँ जस्तो अब 5 लाख रुपियाँ जिल्लाले छुट्टाएको, जिल्ला विकास समितिले छुट्टाएको हुन्छ अथवा 25 लाख छुट्टाएको हुन्छ भने त्यहाँ चाहिँ लगिसकेपछि के गर्ने त भने अब अर्को वर्ष पनि बजेट परिहाल्छ, अर्को वर्ष पनि परिहाल्छ भने बरु 3-4 वर्षको 4-5 वर्षसम्मकै बजेट हामी चाहिँ नि डोजरलाई छुट्याउने र आइसकेको डोजर यस्तो दुर्गम ठाउँमा आइसकेको डोजर किन फर्काउने, त्यसो भए तपाईँहरू खन्नुहोस्, बरु 100 रुपियाँ रेट बढी लिनुहोस् भनेर चाहिँ त्यो गाउँका अब टाठाबाठा उपभोक्ता समिति अध्यक्षहरूले भनेर गाउँमा चाहिँ हामीले त्यो डोजरहरू चाहिँ लगिसकेपछि जति उनीहरूको काम हुनुपर्ने हो, 5 लाखको काम हुने ठाउँमा 25 लाखको काम गर्न पर्यो, अनि 25 लाखबाट ठाउँमा 1 करोडको काम गर्नु पर्यो। त्यो चाहिँ सबै अब यसो विचार गर्यो त्यहाँबाट फर्काएर ल्याउन त सहजै त हुँदैन, उनीहरूले असहमतिको बावजुद गाउँबाट मेसिन फर्काएर ल्याउन सक्ने स्थिति नै हुँदैन। अनि ठिकै छ, पैसा पनि डुब्दैन भनेदेखि के भयो त एकै ठाउँमा बसेर काम गर्नलाई भनेर खुब उत्सुकतापूर्वक अब पैसा डुब्ने होइन, अर्को वर्षको बजेटमा आइहाल्छ भनेर सबैले त्यहाँ काम गरे। त्यही काम गरेको फलस्वरूप चाहिँ तपाईँको यो अहिले गाउँ गाउँमा जति पनि विकट गाउँहरूमा बाटो गएको चाहिँ त्यो त्यही नै हो। र जति पनि गाउँमा जाँदाखेरि तपाईँको डोजर साहुकोले चाहिँ नि अब आफ्नो चाहिँ नि जुन एउटा यो सामाजिक भावना, सामाजिक दायित्व र पैसै मात्रै कमाउँ, आफू मात्रै खाउँ, आफू मात्रै लाउँ नभइकन आफूले पनि केही गर्नुपर्छ भन्ने भावना चाहिँ जागेर तपाईँको जस्तो स्कुलहरू खन्ने कुरा भयो, स्कुलको घर, स्कुलको घडेरीहरू खन्ने कुरा भयो, स्कुलको ग्राउन्ड समाउने कुरा भयो, अनि त्यस्तै चाहिँ नि मन्दिरहरूको चाहिँ नि जग खन्ने कुरा भयो। अब यस्ता कुराहरू सबै ठाउँमा चाहिँ धेरैभन्दा धेरै व्यवसायी साथीहरूले गरेका छन्।
आजलाई घर संसार यति नै। अर्को साता नयाँ विषयको साथमा उपस्थित हुने नै छौँ। नमस्ते। नमस्कार, कार्यक्रम घर संसारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सबिना कोइराला। मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौँ। हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौँ, कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौँ। यसै अभियान अन्तर्गत घर संसार मार्फत हामी समृद्धिको अभियानमा जुटिरहेका छौँ। घर मानिसको संसार, जहाँ जीवन बित्छ, जीवनको अधिकांश समय बित्छ। साँच्चीकै घरसँग संसार जोडिएको छ। घरसँग छुटिएको सायदै केही होला संसारमा। घरसँग सिमेन्ट जोडिएको छ, डन्डी जोडिएको छ, घरसँग बालुवा जोडिएको छ, रोडा जोडिएको हुन्छ, ढुङ्गा जोडिएको हुन्छ। यति मात्रै होइन, घरसँग रङ, मार्बल यस्तै यस्तै धेरै चिज जोडिएका छन्। घरसँग निर्माण सामग्री मात्रै 300 भन्दा बढी जोडिएका हुन्छन्। यसै विषयमा तयार गरिएको यो रिपोर्ट।
यी र यस्तै घरसँग जोडिएका धेरै मध्ये एक पर्छ हेभी इक्विपमेन्ट अर्थात् डोजर, लोडर, स्काभेटर, यस्तै यस्तै हेभी इक्विपमेन्ट। हेभी इक्विपमेन्ट घर बनाउनको लागि प्रयोग भएको हुन्छ। हिजो आज विदेशमा ससाना घर बनाउन पनि यस्ता उपकरणको प्रयोग हुन थालेको छ। नेपालमा भने ठूला घर निर्माणका लागि मात्रै यस्ता उपकरणको प्रयोग हुन थालेका छन्। विशेष गरेर ठुल्ठुला अनि अग्ला घर बनाउनको लागि यस्ता सामान प्रयोग हुन थालेका हुन्। साथै संयुक्त आवास भवन अपार्टमेन्ट र सामूहिक आवास भवन हाउसिङ निर्माणको क्रममा यस्ता सामान अनिवार्य हुन थालेको छ। जे भए पनि यी सामान विकासका मूल आधार बन्न पुगेको छ हिजो आज, किनकि विकासको काम मानिसले मात्रै गरेर पुग्दैन, बाटोघाटो मानिसले मात्रै बनाएर सक्दैन। हाम्रो जस्तो पहाडी मुलुकमा यस्ता सामान बिना विकास निर्माण असम्भव प्राय बनेको छ। फेरि सबै मानिस विदेश गएर म्यानपावरको अभाव भएको बेला यस्ता मेसिनको आवश्यकता बढी हुन पुगेको छ। यसले हजारौं मानिसले धेरै समय लगाएर गर्ने काम एउटै मेसिनले केही समयभित्र गर्न सक्छ। नेपाल विकास उन्मुख देश हो। यहाँ विकासको आवश्यकता ठूलो छ। विकासका अपार सम्भावना पनि यहाँ छन्। त्यसकारण पनि यस्ता सामानको महत्त्व यहाँ बढी झल्किन्छ। नेपालमा यस्ता सामान भित्रिएको इतिहास लामो छैन। तथ्याङ्क अनुसार नेपालमा अहिले 6000 यस्ता सामानहरू भित्रिएका छन्। थोरै अनि धेरै नचलेरै होला व्यवसायका पीर मर्का कसैले बुझेका छैनन् भन्छन् व्यवसायीहरू। आफ्ना समस्याबारे कसैले सम्बोधनै गर्ने चासो नदेखाएको बताउँछन् व्यवसायीहरू। त्यसो त सडक विभाग अन्तर्गत केही हेभी इक्विपमेन्ट शाखा नभएको होइन काठमाडौँको मिन भवनमा। व्यवसायीका एक होइन अनेक समस्या छन्। भनेको बेला भुक्तानी नपाइने, चाहिएको स्पेस पार्ट नहुनु, नक्कली सामान रहनु, बिना अनुसन्धान हावाका भरमा व्यवसाय सुरु गर्नु, यस्तै यस्तै समस्यामा जकडिएका छन् यी व्यवसायी। विकास निर्माणका आधार यी व्यवसायीका यस्ता समाधान होस् भन्ने चाहना राख्छ यो व्यवसाय गर्ने व्यवसायको छाता सङ्गठन नेपाल हेभी इक्विपमेन्ट व्यवसायी सङ्घका पदाधिकारी। जे होस्, नेपालमा यी व्यवसायीसँगै देशको विकास होस्, देशले साँच्चीकै विकासको फड्को मारोस्, नयाँ नेपालको साकार रूप विकासको रूपमा पनि देख्न पाइयोस्। जय देश।